नमस्कार, शब्द एकाडेमी च्यानलमा यहाँहरूलाई फेरि स्वागत छ। आज मैले तपाईहरुको माझमा म्यानेजरियल एकाउन्ट एमबिएस सेकेन्ड सेमेस्टरमा रहेको मास्टर बजेटको एउटा भिडियो बनाउन गइरहेको छु। मैले यसको लागि 2017 April May question number 1 मा आएको जुन केसको रूपमा क्वेसन 15 मार्क्समा आएको थियो त्यो क्वेसन तपाईहरुको माझमा लिएको छु। क्वेसन यस्तो छ, हेर्नुस्। The balance sheet of a company as on 31st Ashar last year was भनेर तपाईलाई ब्यालेन्स सिट दिएको छ as on 31st Ashar 2072। अनि लायबिलिटी साइडमा account payable, operating expenses payable, loan, share holder equity दिएको छ। एसेट साइडमा cash, inventory, account receivable, fix assets गरेर टोटलमा 5,82,000 तपाईलाई दिएको छ। र क्वेसनले भनेको छ ग्रस प्रफिट मार्जिन 30% भनेको छ। The company has policy of maintaining sufficient inventory to meet the next month sales need भनेको छ। To meet the next month sales need कति त भन्दाखेरि तपाईको सफिसियन्ट इन्भेन्ट्री हुने गरी यसले चाहिँ इन्भेन्ट्री पोलिसी राख्छ भनेको छ। र साथै the actual and budgeted sales for different month भनेर तपाईलाई सेल्स दिएको छ। हेर्नुहोस्, एक्चुअल र बजेटेड जेठ असार, साउन, भदौ, असोज, कार्तिकसम्मको तपाईलाई सेल्स दिएको छ। अनि 60% sales are collected in the month of sales. होइन, 60% सेल्स कहिले हुन्छ? मन्थ अफ सेल्स। अनि कमा 30% नेक्स्ट मन्थ अनि 10% collect in the following next month. Operating expenses are 10% of sales which are payable in one after one month. After one month केलाई भन्दा अपरेटिङ एक्सपेन्सेसलाई। Selling and distribution expense 5% of sales which are payable in the same month. Selling and distribution expenses same मन्थमा। Company is going to purchase a machine in the month of Sawan costing 2000. सावनमा 2 लाखको मेसिन किन्दैछ। Company must maintain minimum cash balance of 10,000. यो मिनिमम क्यास ब्यालेन्स हो। अनि the line of credit is available at the local branch of Nepal Bangladesh Bank Limited भनेको तपाईलाई यदि कुनै महिनामा मिनिमम क्यास ब्यालेन्स 10,000 पुगेन भने तपाईको लोकल ब्याङ्क जुन बङ्गलादेश ब्याङ्क भनेको छ उसँग यसले लाइन अफ क्रेडिट गरेको छ, बरो गर्न सक्छ। All borrowing is line at the beginning of the month and payments made at the end of month. सबै बोरोइङहरू तपाईले महिनाको सुरुवातमा गर्नुपर्छ र पेमेन्ट यदि एक्सेस कुनै महिनामा रह्यो भने मन्थ इन्डमा गर्नुपर्छ भनेको छ। Borrowing and repayments of principal must be made in multiple of 1000. तपाईको प्रिन्सिपल र रिपेमेन्टको मल्टिपल भनेको रिपेमेन्ट गर्दा 1000 को मल्टिपलमा गर्नुहोस् भनेको छ। Loan repayment are FIFO basis, first in first out बेसिसबाट तपाईले भनेको पहिले लिएको लोनलाई पहिले तिर्नुपर्छ भन्ने मेथडबाट गर्नु पर्यो। Interest is paid only at the time of repayment of principal भनेको कुनै महिनामा एक्सेस पैसा भएर तपाईले अघिल्लो महिनाको लोन पेमेन्ट गर्नु पर्यो भने तपाईले जति प्रिन्सिपल पेमेन्ट गर्नुहुन्छ त्यति नै इन्ट्रेस्ट, त्यसैको मात्र इन्ट्रेस्ट पेमेन्ट गर्नुहुन्छ, बाँकी ड्यु राख्नुहुन्छ भन्न खोजेको। However any interest paid on unpaid loan should be properly accrued when statement are prepare भनेको तपाईले जस्तो केही लोन अघिल्लो महिनामा लिएको लोनको केही पर्सेन्ट लोन मात्रै प्रिन्सिपल तिर्नुभयो भने त्यति मात्रै तपाईले इन्ट्रेस्ट तिर्नुहुन्छ, बाँकी रहेको लोनको तपाईले इन्ट्रेस्ट एकर्ड इन्ट्रेस्टको रूपमा देखाउनुपर्छ भनेको छ। The interest rate is 12%. Short term loan तपाईले जुन ब्याङ्कबाट डिफिसियन्सी भएको कारण लिनुहुन्छ त्यसको इन्ट्रेस्ट रेट 12% छ भन्यो। क्वेसनले सोध्यो मर्चेन्डाइज पर्चेज बजेट फर्स्टमा, अनि क्यास कलेक्सन डिस्बर्समेन्ट बजेट, अनि प्रोजेक्टेड इन्कम स्टेटमेन्ट, अनि प्रोजेक्टेड ब्यालेन्स सिट भनेर तपाईलाई सोध्यो। अब यो क्वेसन सल्भ गर्नको लागि हामीले फर्स्टमा पर्चेज बजेट बनाउनु पर्यो। हेर्नुस्, म सल्युसन गर्छु। Solution purchase budget. Purchase budget बनाउँदा मैले यसअघि पनि तपाईलाई मास्टर बजेटको भिडियो मेरो च्यानलमा एउटा राखिसकेको छु। पर्चेज बजेट कसरी सुरु गर्ने, कहाँबाट सुरु गर्ने भन्ने कुरा त्यहाँ मैले क्लियर गरिसकेको छु। अब यो क्वेसनमा तपाईलाई gross profit margin 30% of sales भनेर दिएको छ। हेर्नुहोस्, gross profit margin 30% of sales दिइसकेपछि हामीले यही ग्रस प्रफिट मार्जिन 30% हो भने 70% कस्ट अफ गुड्स सोल्ड हो। यही अनुसार हामीले कस्ट अफ गुड्स सोल्डको फर्मुलाबाट पर्चेज बनाउनु, बजेट बनाउन सक्छौँ। अब त्यस कारणले यहाँ मैले लेखेँ ल, cost of goods sold direct लेख्न सक्नुहुन्छ अथवा सेल्स लेखेर अनि 70% cost of goods sold लेख्न पनि सक्नुहुन्छ। त्यसको लागि सेल्स दिएको छ। सेल्सबाट तपाईँको यसको 70% भनेको सबै महिनाको लागि आफ्नो आफ्नो सेल्सको 70% कस्ट अफ गुड्स सोल्ड हुने भयो। कस्ट अफ गुड्स सोल्ड भइसकेपछि तपाईँले एड क्लोजिङ लेस ओपनिङ गर्नुभयो भने पर्चेज आउँछ, किनभने सिओजिएस भनेको के हो त? Cost of goods sold is equal to opening stock plus purchase minus closing stock हो। अब यही फर्मुलाबाट तपाईँले पर्चेज निकाल्नु पर्यो भने क्लोजिङ स्टक ए सरी सिओजिएस यतै छ, अनि तपाईँले यसमा यो ल्याउनुहुन्छ भने प्लस क्लोजिङ स्टक हुने भयो, यो ल्याउनुहुन्छ भने माइनस ओपनिङ स्टक हुने भयो। गर्दाखेरि पर्चेज is equal to यसलाई यतै राखेर हामीले यो दुईटालाई उता लगेको हो। Cost of goods sold is equal to closing स्टकमा purchase is equal to closing स्टकमा cost of goods सोल्डमा closing stock जोड्नु पऱ्यो, ओपनिङ स्टक घटाउनु पऱ्यो। त्यही अनुसार तपाईँले फर्मेट बनाउनुहुन्छ। अब हेर्नुहोस् पार्टिकुलर्स हेर्नुहोस्। अब मन्थमा तपाईँको कुन कुन महिना लिने भन्दा पर्चेज बजेट बनाउँदा तपाईँले पर्चेज बजेट बनाउने सिर्फ इन्ड अफ असोज भनेपछि साउन भदौ असोज 3 महिनाको तपाईँले बनाउने हो। 3 महिनाको बनाउँदाखेरि साउन भदौ असोजको बनाउनु भए तापनि पर्चेज बजेट बनाउँदा सबै डाटा लिनु हो भने तपाईँलाई ओपनिङ क्लोजिङ यो क्लोजिङ ओपनिङ एडलेस गर्न सजिलो हुन्छ। त्यस कारणले मैले सबै महिना लेखेँ, ज्येष्ठ, असाढ, साउन, भदौ, असोज, कार्तिक। ल हेर्नुहोस् है। अब सुरुमा मैले लेखेँ cost of goods sold 70% of sales। ल हेर्नुहोस् है, किनभने ग्रस प्रफिट मार्जिन 30% भनेपछि सेल्सको 70% कस्ट अफ गुड्स सोल्ड हुने भयो। जेठको सेल्स कति छ? 1,80,000 छ। 1,80,000को तपाईँको 70% भनेको तपाईँको कति हुन्छ? क्यालकुलेट हान्नु पर्यो। 1,80,000को 70% गर्दाखेरि कति हुन्छ भन्दा तपाईँको क्यालकुलेटर 81 इन्टु 81 इन्टु 0.7 1,26,000। त्यस्तै 2 लाखको 70% 7 दुना 14, 1,40,000। त्यस्तै 2 लाखको साउनमा पनि 1,40,000, भदौमा 1,80,000को 1,26,000, कार्तिकमा 1,60,000को 16 साता कति हुन्छ? 16 पञ्चासी, 16 छक्का 96, 16 साता मिस्टेक भएछ क्या, भुलिएछ, घोकिया कुरा हो। 1,60,000 इन्टु 0.7 गर्दाखेरि 1,12,112 रहेछ। अनि कार्तिकको 1,90,000को 70% 1,90,000को 0.7 गर्दा तपाईँको 1,33,000 कस्ट अफ गुड्स सोल्ड भयो। अब यसमा तपाईँले एड क्लोजिङ स्टक गर्नुहुन्छ। क्लोजिङ स्टक पोलिसी हेर्नु त के भनेको छ? The company has policy of maintaining sufficient inventory to meet the next month sales भनेको छ। नेक्स्ट मन्थको सेल्स निड भन्यो यहाँ। सेल्स निड भनेको तपाईँसँग भएसम्म कस्ट अफ गुड्स सोल्डलाई हो, छैन भने उपलब्ध हुन सक्दैन भने सेल्सलाई नै सेल्स निड मान्नुपर्ने हुन्छ। अब त्यसको लागि हामीसँग कस्ट अफ गुड्स सोल्ड छ भनेपछि अनि policy maintaining the sufficient to meet the next month sales, अर्को महिनाको सेल्स निड जति हो त्यति नै बराबर राख्नुपर्छ भनेको। अब जेठको क्लोजिङ कति राख्ने भन्दा जेठको लागि नेक्स्ट मन्थ भने असार हो, असारको सेल्स निड जति छ त्यति राख्नु पर्यो। 1,40,000 तपाईँको क्लोजिङ स्टक भयो। अनि यहाँ पनि 1,40,000 आयो यसरी, अनि यहाँ 1,26 आयो, अनि यहाँ 1,12 आयो, अनि यहाँ 1,33 आयो। यहाँ हामीलाई चाहिएन। यो भनेको टोटल निड हुन्छ। टोटल निड 1,26 र 1,40 भनेको तपाईँको 2,64,64,000, यसमा 1,00,000 2,80,000, यसमा 1,26 र 1,40 भनेको 2,66,000, 40 20 60 66। अनि यो 1,26 र 1,12 भनेको 0 0 0 6 2 8 2 1 3 2,38,000। अनि 1,33 र 1,12 भनेको 0 0 0 3 2 5 3 1 4 2,45,000। Less opening stock, less opening stock यहाँ छैन, हामीलाई चाहिएन, किनभने हामीले बजेट बनाउने इन्ड अफ असौज हो, हामीलाई यो तिनवटा महिनाको भए पुग्छ, अरू चाहिँदैन। अनि यहाँ तपाईँको यो क्लोजिङ ओपनिङ भएर आयो 1,40,000, यो पनि यहाँ 1,40,000 ओपनिङ भएर आयो। अनि तपाईको यो 126 यहाँ ओपनिङ स्टक भएर आयो इन्भेन्ट्री हेर्नुहोस् है। अब यो 112 यहाँ ओपनिङ स्टक भएर आयो। यो गर्दा तपाईको पर्चेज आउने भयो। टोटल पर्चेज लेस गरेको यो 180मा 41 घटाउँदा तपाईको 280मा 41 घटाउँदा 1,40,000 नै भयो। अनि 266मा 41 घटाउँदा यो बच्यो 1,26,000 भयो। अनि 238मा 126 घटाउँदा 1,12,000 भयो। त्यसपछि 245मा 112 घटाउँदा 1,33,000 भयो। यसरी यो तिनवटा पर्चेज भनेको तपाईको साउन, भदौ र असोजको पर्चेज भयो। अब हेर्नुहोस् है, यो भइसकेपछि तपाईको एउटा रिक्वायर्ड ए पर्चेज बजेट सकियो। पर्चेज बजेट सकिएपछि तपाईले अब रिक्वायर्ड सेकेन्डमा तपाईलाई cash collection and disbursement budget बनाउनु पठाएको छ। Cash collection and disbursement budget, cash collection and disbursement budget ल हेर्नुहोस् है, फर्मेट बनाउनु पर्यो। Cash budget for 3 month ending Asoj, ending Asoj, cash budget for 3 month ending Asoj भनेर तपाईँ फर्मेट बनाउनुहोस्। यो भनेको तपाईँको रिमार्क्स कोलम हो, यो भनेको असोज हो, यो भनेको भदौ हो, यो भनेको तपाईँको सावन हो। हेर्नुहोस्, पार्टिकुलर सावन, भाद्र, असोज अनि रिमार्क्स। फर्मेट तपाईँलाई थाहा छ। ओपनिङ क्यास सुरुमा ओपनिङ क्यास, साउनको ओपनिङ क्यास खोज्नुहोस्। हेर्नुहोस्, आषाढ इन्डको क्लोजिङ भनेको साउनको ओपनिङ हो। आषाढ इन्डको तपाईँलाई क्लोजिङ ब्यालेन्स सिट दिएको छ। आषाढमा क्लोजिङ क्यास 25,000 छ भने त साउनको लागि ओपनिङ हुन्छ। अब cash closing cash opening cash तपाईँलाई या त ब्यालेन्स सिटमा हुन्छ या त कहीँ न कहीँ गिभनमा हुन्छ। ल, अब 8 क्यास रिसिप्ट, क्यास रिसिप्टमा क्यास सेल्स छ किन एकचोटि हेर्नु पर्यो। 60% के भनेको क्वेसनले, the actual and budgeted sales are as under 60% of sales are collected month of sales, 30% next month of sales, remaining 10% in the next following month of the sales भन्यो। क्यास सेल्सको कुरा गरेन, त्यस कारण हामीले क्यास सेल्स भन्ने कोलम रो राख्नै परेन। कलेक्सन फ्रम डेप्टर्स राखिदिनु सिधै। Collection from debtors, collection from debtors, collection from डेप्टर्समा हेर्नु सेम मन्थमा 60% छ अनि नेक्स्ट मन्थमा 30% छ, फेरि नेक्स्ट मन्थमा 10% छ भनेपछि same month 60% of sales अनि last month 30% of sales अनि last 2 month 10% of sales. हेर्नुहोस् है, अब सेम मन्थ भनेको जुन महिनाको बिक्री गरिन्छ त्यही महिनाको पैसा यहाँ चढाइन्छ, यहाँ चढाइन्छ, यहाँ चढाइन्छ। जुन महिनाको बिक्री गरिन्छ त्योभन्दा अघिल्लो महिनाको कलेक्सन यहाँ चढाइन्छ, त्योभन्दा अघिल्लो महिनाको यहाँ चढाइन्छ। त्यो अनुसार जुन यहाँ कुन महिना चढाइन्छ भन्दाखेरि यो महिना भनेको कुन हो? साउन हो। साउनभन्दा लास्ट 2 मन्थ भनेको 2 महिना अगाडिको यहाँ कलेक्ट हुन्छ भन्ने यसरी मानिन्छ। अब यसको लागि तपाईँले साउनको सेल्स हेर्नु पर्यो। साउनको सेल्स हेर्नुहोस् है, साउनको सेल्स कति छ? साउनको सेल्स 1 2 3 4, 1 2 3 4, 2 लाख छ। 2 लाख, 2 लाख मध्ये हेर्नुहोस् है, साउनको 2 लाख मध्ये 60% कहिले आउँछ? 6 दुना 12, 1,20,000 साउनमै आउँछ। यसको 30% कहिले आउँछ? 30 भनेको 3 दुना 6, 60,000 भाद्रमा आउँछ। यसको 10% भनेको 20,000 असोजमा आउँछ। अब यसलाई तपाईँले चढाइदिनु पर्यो। साउनको सेल्स हो सेम मन्थमा 1,20,000। त्यस्तै साउनको सेल्स हो अर्को महिना आउँछ भनेको असोज भदौमा आउने हो, त्यो भनेको कति?
60,000 लास्ट मन्थ भनेर साउनको सेल्सको पैसा भदौमा आयो। त्यस्तै 10% भनेको अझै अर्को महिना भनेको असोजमा आउने हो, त्यो भनेको 20,000। अब हेर्नुहोस्, यस्तै गरी तपाईँले अब साउनपछि भाद्रको सेल्स 1,80,000 छ, बिएचडिआर भाद्रको 1,80,000, यसको 60% कति हुन्छ? 1,80,000को 60%, 180 इन्टु 0.6, 1,08,000। 1,08,000 यो कहिले आउँछ? भाद्रमै आउँछ। अनि यसैको 30% भनेको 18 तिया 54,000 असोजमा आउँछ। यसैको 10% भनेको 18,000 कार्तिकमा आउने हो। कार्तिक हाम्रो बजेट पिरियड होइन, त्यस कारण यसलाई हामीले एकाउन्ट रिसिभेबल भन्छौँ। अब हेर्नुहोस्, हामी भाद्रको सेल्समा छौँ 1,80,000, त्यसको 60% 1,08,000 भदौमै आउँछ भनेको सेम मन्थमा आउँछ। त्यस्तै यसैको 30% 54,000 अर्को महिना भनेको लास्ट मन्थ हेडिङमा 54,000 आउँछ। अब यसको 10% 18,000 आउने कार्तिकमा हो, तर हाम्रो कार्तिकको बजेट पिरियड छैन, त्यसलाई हामीले एकाउन्ट रिसिभेबल भनेर आउँछौँ। एकाउन्ट रिसिभेबल 18,000 कहिलेको हो त यो? भाद्र सेल्सको है। ल, अब त्यसै गरी तपाईँले अब असोजको सेल्स हेर्नुहोस्। असोज सेल्स कति छ क्वेसनमा हेर्नु पर्यो। असोजको सेल्स भनेको तपाईँको 1,60,000 छ। इन्डिङ असोज भनेको छ, ठिक छ। असोजको सेल्स 1,60,000, 1,60,000 इन्टु 60% 16 छक्का 96,000 तपाईँको असोजमै आउने भयो। अनि यसैको 30% कहिले आउने हो? कार्तिकमा आउने हो, 16 तिया 48,000। यसैको 20% कहिले आउने हो? ए सरी, 10% 16,000 मङ्सिरमा आउने हो। यो कार्तिक र मङ्सिर त हाम्रो बजेट पिरियड होइन, त्यस कारण 1,60,000को 60% 96,000 यहाँ आयो भने तपाईँको 40% नै एकाउन्ट रिसिभेबल भयो भनेको 16 चौको 64,000 टोटलमा यो एकाउन्ट रिसिभेबल छ। कुन महिनाको? असोजको। हेर्नुहोस् है, अब यही कुरा हामीले चढाउनु पर्यो। 1,60,000 सेल्स छ साउन असोजको, यसको 60% सेम मन्थमा भनेको 16 85 16 छक्का 96,000 तपाईँको यहाँ आयो भने 16 चौको 64,000 तपाईँको एकाउन्ट रिसिभेबल भयो। यो असोजको हो। ल, अब हाम्रो यो तिनवटा कोठा खाली हुनु हुँदैन भनेको यहाँ पनि यो कलेक्सन पोलिसी अनुसार अगाडिको महिनाको सेल्सको पैसा आउने हो। त्यो भनेको टोटलमा तपाईँको यो 1,64,000 उठ्नुपर्छ है। यो 1,34,000 कहिलेको सेल्सको रिसिभेबल यसले राखेको भनेर हाम्रो पोलिसी, यो पोलिसी अनुसार यसले यो 1,34,000 भनेको त यो साउन असार र अगाडिको महिना, अझै असारभन्दा अगाडि जेठको, असार र जेठको चाहिँ नि तपाईँको सेल्सको टोटल एकाउन्ट रिसिभेबल यसले राखेको भनेपछि हामीसँग सेल्स छ, सेल्सतिरबाट जाउँ। जस्तै असारको सेल्स कति छ? 2 लाख छ। ल हेर्नुहोस्, यो 2 लाखबाट गरौँ। असारको 2 लाख, असारको 2 लाख सेल्स छ। 2 लाखको 60% कहिले आउँछ? असारमै आउँछ। हाम्रो बजेट पिरियड साउनबाट सुरु छ भनेपछि यो हामीलाई चाहिएन। अनि 2 लाखकै 30% कहिले आउँछ? 2 तिया 3 दुना 6, 60,000 कहिले आउँछ? साउनमा आउँछ, यो चाहियो। अनि यसैको 10% 20,000 कहिले आउँछ? भाद्रमा आउँछ, यो पनि चाहियो। हेर्नुहोस् है, भनेपछि असारको पैसा साउनमा आउनु भनेको त लास्ट मन्थ भनेर हेडिङमा आउने अघिल्लो महिनाको यो असारको पैसा साउनमा लास्ट मन्थ भनेर तपाईँको कति आउने भयो? यो 60,000 आउने भयो। अनि असारको पैसा यो 20,000 भदौमा आउने भनेपछि त्यो भनेको लास्ट टु मन्थ यहाँ आयो 20,000। अब त्यसै गरी असारभन्दा अगाडिको जेठको स्यालेरी हेर्नुहोस्, ए सरी स्यालेरी भन्न आएछ, जेठको सेल्स हेर्नुहोस् 1,80,000, जेठको सेल्स 1,80,000, 1,80,000, यसको 60% जेठमै आउने हो, यो हामीलाई चाहिएन। यसको 30% असारमा आउने हो, यो पनि हाम्रो बजेट पिरियड होइन, चाहिएन। यसको 10% तपाईँको साउनमा आउने हो, साउन हाम्रो बजेट पिरियड छ भनेको 10% 18,000 हुन्छ। यो 18,000 कहिले आउँछ त? साउनमा आउँछ। कहिलेको भन्दा जेठको भनेपछि लास्ट टु मन्थ हेडिङमा आउने भयो 18,000। एकचोटि तपाईँले यो तिनवटा आइटम जोडेर हेर्नु पर्यो। क्वेसनले दिएको यो एकाउन्ट रिसिभेबल भनेको असार र जेठको सेल्सको तपाईँले बनाएको एकाउन्ट यो यहाँ कलेक्सन गरेको एकाउन्ट रिसिभेबलसँग म्याच खान्छ कि खाँदैन भनेर एकचोटि हेर्नुपर्ने हुन्छ। जस्तै हेर्नु, 60,000 यहाँ छ, अनि 18,000 छ, अनि 20,000 छ। 60 र 20 70, 80, 80 र 18 90, 98। ल हेर्नुहोस् है, क्वेसनले तपाईँलाई एकाउन्ट रिसिभेबल भनेर 1,34,000 दिएको छ यहाँ। भनेको असार इन्डमा सेल्स क्रेडिट सेल्सबाट कलेक्सन हुन बाँकी 1,34,000 भनेको छ। तर तपाईँको सेल्स अनुसार तपाईँले कलेक्ट गर्दा त जम्मा जेठ र असारको सेल्सबाट त कति कति कलेक्ट भयो हेर्नुहोस् त। 60 प्लस 18 प्लस 20 गर्दाखेरि 8 6 3 9, 98,000 मात्रै कलेक्ट भयो भने त्यसले क्वेसनले एकाउन्ट रिसिभेबल त 1,34,000 देखाएको छ, 98,000 कलेक्ट भयो भनेपछि तपाईँको कति बाँकी रह्यो त? 36,000 त तपाईँको अझै एकाउन्ट रिसिभेबल ब्यालेन्स सिटमा देखिन्छ। अब यस्तोका लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँलाई यो 36,000 भनेको डिफ्रेन्स, कुन डिफ्रेन्स भन्दाखेरि क्वेसनले दिएको एकाउन्ट रिसिभेबल र तपाईँले सेल्स अनुसार कलेक्ट गरेको एकाउन्ट रिसिभेबल कलेक्सन भइसकेको एकाउन्ट रिसिभेबल भन्दा बढी ब्यालेन्स सिटमा छ भने यो डिफ्रेन्स भनेको के हुनसक्छ त भन्दा पोलिसी कम्पनीको यस्तो भए तापनि अझै अगाडि वैशाखतिरको जेठ र असारको हामीले कलेक्ट गरेको वैशाखतिरको पनि बाँकी रहेछ, कस्टमरले कुनै कारणले तिरेको रहेनछ भनेर चाहिँ नि मान्न सकिन्छ। अब यो पैसा तपाईँको साउनमा उठ्छ भनेर मान्न पनि सकिन्छ, किनभने साउनमा यो कलेक्सन हुन्छ भनेर मानेर पनि तपाईँले यो क्वेसनलाई गर्न सक्नुहुन्छ। भनेको लास्ट लास्ट मन्थ भनेर एउटा चाहिँ तपाईँले बनाएर तपाईँले यहाँ 36,000 यहाँ कलेक्ट भयो भनेर एज्युम गर्न पनि सक्नुहुन्छ एउटा। अर्को कुरा, तपाईँले यदि यहाँ राख्नुहुन्न भने तपाईँको अब नयाँ एकाउन्ट रिसिभेबल ब्यालेन्स सिटमा जाने, तपाईँले असोज लास्टमा बनाउने हो, यो दुईवटा जोडेर जाने हो, कति हुन्छ त्यति जोडेर जाने हो। यो कति हुन्छ जोडिदिनु यहाँ, 8 4 12को 2 अनि 6 1 7 8, 82,000 तपाईँको अहिलेको एकाउन्ट रिसिभेबल छ। 82 प्लस 36 गरेर तपाईँले ब्यालेन्स सिटमा राखिदिन पनि सक्नुहुन्छ, किनभने पहिलाको पैसा अझै पनि कलेक्ट भएको छैन भनेर मान्न सक्नुहुन्छ, अथवा तपाईँले लास्ट लास्ट मन्थको यहाँ कलेक्ट भयो भनेर पनि मान्न सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईँको काम भनेको कुनै त्यस्तो आइटम छ खोज्नु पर्यो, सबै क्वेसन सरसर्ती पढेर, जस्तै हामी क्यास रिसिप्ट भन्ने हेडिङमा छौँ, क्यास आउने खाले हेडिङहरू हुनु पर्यो, जस्तै सेल अफ मेसिन हुनसक्छ, सेल अफ प्लान्ट हुनसक्छ, इस्यु अफ सेयर्स हुनसक्छ, सेयर इस्यु गर्ने पैसा आउँछ, त्यस्तै कमिसन रिसिभ हुनसक्छ, डिभिडेन्ड रिसिभ हुनसक्छ, यस्ता कुनै पनि इन्ट्रेस्ट रिसिभ हुनसक्छ, यस्ता कुनै पनि क्यास रिसिभ हुने आइटम छ भने क्यास बजेटको रिसिभ साइडमा चढाइदिनु पर्यो। तर हाम्रो क्वेसन हामीले अघि पढिसकेका छौँ, कुनै पनि त्यस्तो क्यास रिसिभको हेडिङ छैन भनेपछि यसको सबको टोटल भनेको तपाईँको के हुन्छ त? Total cash available A भयो, यसलाई एले डिनोट गरिदिनुहोस्, टोटल क्यास एभाइलेबल ए। अब टोटल क्यास एभाइलेबल ए भनेको अब यो गर्दाखेरि तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ, जस्तै यो ओपनिङ क्यासभन्दा तलको पार्टलाई टोटल क्यास रिसिभ मान्ने, अनि फेरि ओपनिङ पनि जोडेर बल्ल टोटल क्यास एभाइलेबल भनेर पनि गर्न सकिन्छ। यसलाई एउटा खण्ड भनेको यो क्यास रिसिभबाट तलको पार्टलाई एउटा खण्ड भनेको त्यो टोटल क्यास रिसिभ भयो। टोटल क्यास रिसिभमा फेरि ओपनिङ क्यास पनि जोडेर बल्ल टोटल क्यास एभाइलेबल गर्न पनि पाउनुहुन्छ। यसरी डाइरेक्ट गर्न पनि पाउनुहुन्छ कुनै लाइनिङ खिच्नु भएको छैन भने। अब यसको टोटल भनेको तपाईँको हुने भयो 2,34,000, 2,34,000। हेर्नुहोस् है। अब यताको भने हामीसित ओपनिङ छैन, त्यही भएर अहिले जोड्न पाइएन, किनभने हामीले टोटल रिसिभ र यो जोडेर बनाउने तरिकाले गरिएको छैन। टोटल क्यास रिसिभ तपाईँको 2 लाख 34 र 25 पनि जोड्नु पर्यो गर्दाखेरि 2,59,000 हुने भयो। सरी, 2,59,000 तपाईँको टोटल क्यास एभाइलेबल भयो। अब cash payments, less cash payments, cash payments एडलेस यिनीहरूलाई पनि हुन्छ तपाईँले यो, किनभने हामीले पछि ए माइनस बी गरिन्छ। क्यास पेमेन्ट्स अथवा क्यास डिस्बर्समेन्ट भन्ने भन्न सक्छौँ। अब क्यास पेमेन्ट्समा पहिला पर्चेजलाई तिर्नु पर्यो। पर्चेज बजेट हामीले भर्खरै बनाइसकेका छौँ, यी हेर्नुहोस्, साउनको यो हो, भदौको यो हो, असोजको यो हो। अब यसको पेमेन्ट गर्ने पोलिसी के छ त क्वेसन पढ्नु पर्यो। पर्चेजको पोलिसी के छ हेर्नुहोस्।
Operating expense 10% sale payable after one month, selling and distribution expense 5% of sale which is payable same month. Company going to purchase machine छैन, पर्चेज यहाँ रहेछ। Experience shows that 50% of purchase are paid in the month of purchase. चाहिँ पर्चेजको 50% मन्थ अफ पर्चेजमा तिरिन्छ and balance in the next month of purchase। भनेको क्यास पर्चेज यहाँ छैन, तर मन्थ अफ पर्चेजमा क्यास पर्चेज र क्यास पर्चेज र पेमेन्ट मन्थ अफ पर्चेज भन्नु अलिक फरक कुरा हो, किनभने क्यास पर्चेज भनेको तपाईँले अन the spot पर्चेजमा नै पेड गर्नुहुन्छ। मन्थ अफ पर्चेज भनेको जस्तै अहिले फागुन महिनाको आज कति गते भन्दाखेरि तपाईँको 18-19 गते हो भने आज 18 गते तपाईँले पर्चेज गर्नु भने फागुन मसान्तसम्म तिर्नुपर्छ, त्यो मन्थ अफ पर्चेज हुन्छ। त्यस कारणले क्यास पर्चेज छैन, त्यस कारण हामीले हेडिङ बनाउनु पऱ्यो पेमेन्ट्स टु क्रेडिटर्स भनेर, क्रेडिटर्स भनेर हामीले हेडिङ बनाउनु पऱ्यो। पेमेन्ट्स टु क्रेडिटर्समा 50% सेम मन्थ भनेको छ क्वेसनले, सेम मन्थ 50% अनि लास्ट मन्थ 50%। अब तपाईँले हेर्नु पर्यो पर्चेज यो छ 1,26,000 साउनको, यसको 50% कति हुन्छ? साउनको 1,26,000 50% भनेको 63,000, 63,000 तपाईँले साउनमा तिर्नुभयो। अनि यही 63,000 तपाईँले यहाँ फेरि यता भदौमा तिर्नुहुन्छ। अनि तपाईँको 1,12,000को आधा भनेको 56,000 सेम मन्थमा तिर्नुभयो, भाद्रमा 56,000 यहाँ तिर्नुभयो। त्यस्तै 1,33,000को आधा, 1,33,000को आधा तपाईँको कति हुन्छ? 66,500 यहाँ तिर्नुभयो, 66,500, 66,500 नै तपाईँको एकाउन्ट पेएबल भयो। अब तपाईँको यहाँ त तपाईँले पेड गर्नुहुन्छ, कहिलेको पेड गर्नुहुन्छ भन्दाखेरि अघिल्लो महिनाको पेड गर्नुहुन्छ भनेपछि यो भनेको तपाईँको जहिले पनि उसमा हुन्छ, ब्यालेन्स सिटमा पनि हुन्छ। जस्तै हेर्नुहोस् एकाउन्ट पेएबल भनेर यहाँ 70,000 दिएको छ, यसको आधा छ कि नै यसले जुधाएर पनि हेर्न सक्नुहुन्छ। जस्तै असारको तपाईँले साउनमा तिर्ने 50%, 1,40,000को आधा ठ्याक्कै 70,000 हुन्छ भनेपछि ठ्याक्कै म्याचिङ छ, यो एकाउन्ट रिसिभेबल जस्तो छैन। 70,000 तपाईँले ब्यालेन्स सिटको यहाँ तिर्दिनु भयो। यसरी हामीले पर्चेस पनि तिर्यौँ। पर्चेस तिरिसकेपछि क्वेसनले तपाईँलाई फेरि अब भनेका सबै क्यास एक्सपेन्सेसहरू तपाईँले तिर्नु पर्यो। जस्तै यहाँदेखि पढ्दै जानुहोस्, 30% से ग्रस प्रफिट भयो, इन्भेन्ट्री पोलिसी भयो, पर्चेसको कुरा भयो, अनि सेल्स दियो, अनि सेल्सको कलेक्सन पोलिसी यहाँसम्म दियो। अनि यहाँ हेर्नु, operating expenses are 10% of sales which are payable after one month भनेपछि अपरेटिङ एक्सपेन्सेस भन्नु पऱ्यो। अपरेटिङ एक्सपेन्सेस सेल्सको 10% जुन अर्को महिना तिरिन्छ भनेपछि तपाईँको साउनको सेल्स कति छ? 2 लाख, यसको 10% भनेको 20,000 हो, जुन अर्को महिना तिरिन्छ भनेको भदौमा तिर्ने भयो 20,000। त्यस्तै भदौको सेल्स 1,80,000 छ, यो 18,000 यहाँ तिरियो। त्यस्तै असोजको सेल्स 1,60,000 छ, यो 16,000 एकाउन्ट पेएबल भयो। एकाउन्ट पेएबल भन्दा पनि आउटस्ट्यान्डिङ अपरेटिङ एक्सपेन्सेस, ल आउटस्ट्यान्डिङ अपरेटिङ एक्सपेन्सेस। अनि यहाँ त तपाईँले अघिल्लो महिनाको सेल्सको 10% तिर्नुपर्छ भनेको साउनभन्दा माथि अगाडिको सेल्स भनेको 2 लाख छ, यसको 10% 20,000 हुन्छ। यहाँ पनि ब्यालेन्स सिटमा हेर्नुहोस् ठ्याक्कै 20,000 नै दिएको छ, यो पनि तिरियो, म्याचिङ छ। त्यस्तै यसपछि तपाईँले अपरेटिङ एक्सपेन्सेस पछि selling and distribution as 5% of sales which are payable same month भने फेरि selling and distribution expenses, यो 10% अफ सेल्स थियो, यो 5% of sales, 5% of sales। अब हेर्नुहोस् साउनको सेल्स कति छ? 2 लाख, यसको 5% भनेको 10,000 सेम मन्थमा तिर्नुहुन्छ। त्यसपछि भदौको सेल्स 18,000, यसको 10% भनेको 18,000 हुन्छ भने 5% भनेको 9,000। त्यस्तै असोजको सेल्स 1,60,000, यसको 10% 16,000 हो भने 5% 8,000 हो। यसरी तपाईँले 10,000, 9,000 र 8,000 तपाईँले अपरेटिङ एक्सपेन्सेस सरी सेलिङ एक्सपेन्सेसमा तिर्नुभयो। अनि company is going to purchase machine in the month of Saun costing, यो क्यास आउटफ्लो हुने आइटम हो, क्यास आउटफ्लो जति क्यास पेमेन्टमा तिर्नुपर्छ। Purchase of machine Purchase of machine कुन महिना भनेको छ हेर्नुहोस्, साउनमा भनेको छ, 2 लाख भनेको छ, साउनमा 2 लाख तिर्दिनुहोस्, यो दुईवटा महिना खाली भयो। त्यस्तै पढ्दै जानुहोस्, company must maintain minimum cash balance 10,000 भनेको छ, तलको कुरा हो यो। Open line of credit deficiency भएमा लाइन अफ क्रेडिट अनुसार तपाईँले ब्याङ्कबाट लिनुहुन्छ 1000 मल्टिपलमा फिफो बेसिसमा भनेपछि इन्ट्रेस्ट रेट 10% भनेपछि तपाईँको सबै आइटमहरू हामीले तिरेर सकिसक्यौँ। यति गरिसकेपछि तपाईँले अब टोटल क्यास पेमेन्ट्स निकाल्नुहुन्छ। Total cash payments B हेर्नुहोस् है। अब यो जोडिदिनुहोस् तपाईँले पेमेन्टका आइटमहरू, यो तपाईँको जोड्दा कति हुन्छ? टोटल क्यास पेमेन्ट्स भनेको 3,63,000, 3,63,000। यिनी पनि तपाईँले जोड्न सक्नुहुन्छ अहिले नै। यो भनेको तपाईँको हुन्छ क्यालकुलेटरमा हान्नु भने 1,40,000 यसको हुन्छ, 48,000 यसको हुन्छ, अनि यसको हुन्छ 1,48,500, 1,48,500। अब त्यो गरेपछि cash surplus or deficit, A minus B, A minus B गर्दा यदि पोजिटिभ आयो भने सरप्लस हुन्छ, नेगेटिभ आयो भने ब्राकेटमा राख्नुको अर्थ डिफिसिट हुन्छ। जस्तै 2,59,000 तपाईँको टोटल क्यास एभाइलेबल छ 2,59,000, 2,59,000मा तपाईँले 3,63,000, 3,63,000 तपाईँको टोटल पेमेन्ट छ भनेको 1,04,000 तपाईँको डिफिसिट भयो, 1,04,000 ब्राकेटमा हेर्नुहोस् है। अनि फर्मेट पुरा गरिदिनुहोस्, add borrowing less repayment of लोनमा प्रिन्सिपल इन्ट्रेस्ट अनि तपाईँको क्लोजिङ क्यास। अब हेर्नुहोस् 1,44,000 तपाईँको डिफिसिट छ, तर क्वेसनले के भनेको छ, मिनिमम क्यास ब्यालेन्स तपाईँको 10,000 भनेको छ। Minimum cash balance 10,000 हुनुपर्छ, तर अहिले त तपाईँ 1,04,000 ऋणमा हुनुहुन्छ। यो क्यास प्लान अनुसार 2,59,000 तपाईँको पैसा आउँछ, 3,63,000 तपाईँले भदौमा तिर्नुपर्ने हुन्छ भनेर एस्टिमेटको आधारमा बनाउनु भएको छ। 1,40,000 4,000 तपाईँको अभाव छ, क्यास अभाव छ, नेगेटिभ छ भनेपछि अनि फेरि तपाईँको मिनिमम क्यास ब्यालेन्स तपाईँले 10,000 त राख्नै पर्छ भनेपछि तपाईँको 1,04,000मा 4,000 तपाईँले लोन लिनुहुन्छ भने पनि पुगेन, किनभने मिनिमम क्यास ब्यालेन्स 10,000 राख्ने हो, त्यस कारण 10,000 जोड्नुहुन्छ गर्दा 1,14,000 तपाईँको के हुने भयो त, बोरोइङ हुने भयो। बोरोइङमा 1,14,000। अब यसलाई फेरि हामीले मिनिमम क्यास ब्यालेन्सको एउटा रो यहीँ देखाएर पनि गर्न सक्छौँ। 1,04,000 मिनिमम क्यास यसरी तपाईँले टोटल क्यास पेमेन्ट देखाउनुहुन्छ। टोटल क्यास पेमेन्ट देखाइसकेपछि त्यसैको तल मिनिमम क्यास ब्यालेन्स भन्नुहुन्छ, त्यही 3,63,000मै त्यो जोड्नुहुन्छ अनि बल्ल ए माइनस बी गरेर अनि बोरोइङको एमाउन्ट निकाल्न पनि सक्नुहुन्छ। अब हेर्नुहोस्, बोरोइङ भनेको 1,14,000 हो। जब हामी यो महिना बोरोइङ गर्दैछौँ भने रिपेमेन्ट प्रिन्सिपल र इन्ट्रेस्टको कुरा आउँदैन। यो क्लोजिङ क्यास भनेको तपाईँको ए माइनस यो हुने भयो 1,14,000 माइनस 1,04,000 हुने भयो, किनभने डिफिसिट तपाईँको कति छ, 1,14,000मा 1,04,000 घटाउँदा 10,000 तपाईँको क्लोजिङ क्यास भयो। अब हामीले 1,14,000 हामीलाई चाहिएको थियो, 1,14,000 नै बरो गऱ्यौँ। किन गऱ्यौँ भन्दा मल्टिपल अफ 1000मा बरो गर्नुहोस् भनेको छ। 1,14,000 भनेको 1000को मल्टिपलमै छ। अब यो क्लोजिङ क्यास साउनको भदौको लागि 10,000 ओपनिङ भएर गयो। अब यो ओपनिङ सहित सबै आइटम जोड्नुहुन्छ भने तपाईँको हुन्छ 1,98,000। 1,98,000मा 1,48,000 घटाउनुहुन्छ भने तपाईँको सरप्लस आयो कति, 1,98,000मा 48 भनेको 50,000। हेर्नुहोस् है, 50,000 तपाईँको सरप्लस आयो। 50,000 सरप्लस आइसकेपछि अब तपाईँले के गर्नु पर्यो भने तपाईँको मिनिमम क्यास ब्यालेन्स कति हो, 10,000 हो। मिनिमम क्यास ब्यालेन्स त तपाईँको 10,000 हो। अब तपाईँसँग 50,000 छ भने यो मास्टर बजेटको हिसाब गर्दा तपाईँले क्वेसनलाई तपाईँ क्वेसनले भन्छ पनि, यहाँ यत्रो लामो गरी भनेको के छ भनेको छ भने बोरोइङ 1,000को मल्टिपलमा गर्नुहोस्, रिपेमेन्ट पनि 1,000को मल्टिपलमा गर्नुहोस्, इन्ट्रेस्ट रेट 12% हुन्छ, तपाईँको बोरोइङ महिनाको सुरुमा गरियो भन्ने मानिन्छ, अनि रिपेमेन्ट मन्थ इन्डमा गरियो भन्ने मानिन्छ, अनि रिपेमेन्ट गर्दा जति प्रिन्सिपल तिर्नुहुन्छ त्यति मात्र इन्ट्रेस्ट तिर्नुहुन्छ, बाँकी एकडको रूपमा राख्नुहुन्छ भनेर नै यो क्वेसन यति लामो भएको छ। यहाँदेखि तल हेर्नुहोस्, मिनिमम क्यास ब्यालेन्स यो ददेखि यहाँसम्मको क्वेसन भनेको तपाईँले नदिएमा पनि त यो एज्युम गर्नुपर्छ। बोरोइङ र रिपेमेन्टको मल्टिपल तपाईँले क्वेसनले यदि दिएको छैन भने जति पनि एज्युम गर्न सक्नुहुन्छ र तर यसरी बोरोइङ गर्दा मन्थको फर्स्टमा हो र रिपेमेन्ट गर्दा मन्थ इन्डमा हो भन्ने कुरा त क्वेसन साइलेन्ट भए पनि तपाईँले त्यही नै मानेर गर्नुपर्ने हुन्छ। अब कति तिर्न सक्नुहुन्छ भन्दा 50,000 तपाईँ सरप्लस छ, 1,14,000 तपाईँले यहाँ बोरोइङ गर्नुभएको, अब पुरै 1,14,000 तिर्नु त सक्नुहुन्न भने 50,000बाट तपाईँले पहिला 10,000 minimum cash balance set aside तपाईँले घटाइदिनु पर्यो। 40,000 हेर्नुहोस्, 40,000 तपाईँलाई लोन रिपेमेन्ट गर्नुको लागि पैसा छ। अब 40,000 छ भने 40,000को तपाईँले कति महिनाको ब्याज तिर्नुहुन्छ भने यहाँ सुरुमा लिनुभएको, यहाँ मन्थ इन्डमा तिर्नुहुन्छ भन्ने मानेपछि 2 महिनाको ब्याज तिर्ने हो। ब्याजको दर भनेको तपाईँको 12% छ भनेपछि हेर्नुहोस्, अब 40,000 तिर्नुभयो भने ब्याज तिर्नु पुग्दैन, त्यस कारण 39मा एकचोटि ट्राई गर्नु पर्यो। 39,000 इन्टु, हुन त म्याथमेटिकल्ली निकाल्न सकिन्छ तैपनि 39,000 इन्टु 12% इन्टु 2/12 भनेको कति हुन्छ ब्याज एकचोटि निकाल्नु पर्यो। 39,000 इन्टु 0.12 गर्दाखेरि तपाईँको एक वर्षको ब्याज हुने भयो, डिभाइड बाई 12 गर्दा एक महिनाको ब्याज हुने भयो, इन्टु 2 गर्दा 2 महिनाको ब्याज हुने भयो 780, 780। यसलाई हेर्नुहोस् है, 39,000 तपाईँले प्रिन्सिपल तिर्नुभयो भने, किनभने 39मा किन गइयो भने 1000को मल्टिपलमा भनेको छ, हामीसित क्यास सरप्लस भएको 40,000 हो, 40,000मा हामीले 40 तिर्यौँ भने त ब्याज कहाँबाट तिर्ने पुग्दैन, मिनिमम क्यास ब्यालेन्स छुन पाउँदैन। त्यस कारण 39मा हामीले ट्राई गऱ्यौँ, 39 प्रिन्सिपल तिर्दा 39,000 बराबरको मात्रै हामीले इन्ट्रेस्ट तिर्ने हो, बाँकीको इन्ट्रेस्ट तिर्नु पर्दैन। त्यो भनेको 780 रहेछ भनेपछि हामीसित 1,000 बाँकी छ भनेपछि पुग्छ। तपाईँको यहाँ रिपेमेन्ट, यहाँ बोरोइङ भएन, रिपेमेन्ट लोनमा 39,000 भयो, तपाईँको इन्ट्रेस्ट पेड भनेको 780 भयो, क्लोजिङ क्यास भनेको यही सरप्लसबाट यो दुईवटा आइटम घटाइदिनुहुन्छ। अब हेर्नुहोस् कति हुन्छ भन्दाखेरि तपाईँसित सरप्लस थियो 50,000 माइनस 39,780, 50,000बाट 39,780 घटाउँदा 50,000 माइनस 39,780 घटाउँदा तपाईँको हुने भयो 10,220 रुपियाँ क्लोजिङ क्यास, 10,220। अब यो क्लोजिङ भनेको यसको लागि ओपनिङ हो 10,220। अब यो ओपनिङ सहित यसको क्यास रिसिप्ट जोड्नुहुन्छ भने तपाईँको हुन्छ 1,80,000, 1,80,220। 1,80,220बाट 1,48,500 घटाउनु पर्यो, अनि तपाईँको क्यास सरप्लस वा डिफिसिट आउँछ। 1,80,220 माइनस 1,48,500 घटाउँदा सरप्लस आयो 31,720। 31,720 बोरोइङ गर्नु परेन, किनभने मिनिमम क्यास ब्यालेन्स 10,000 हो। अब हामीसँग 31,000 क्यास छ भनेपछि बोरोइङ गर्न परेन, तर रिपेमेन्ट गर्न हामीले 1,14,000 मध्ये जम्मा 39,000 प्रिन्सिपल तिरेका छौँ भने अझै हामीले यो तिर्न सक्छौँ। यो यसलाई तपाईँले ब्राकेटमा राख्नुपर्ने हुन्छ, रिपेमेन्ट हो। अब कति तिर्न सक्छौँ भन्दाखेरि त्यही अघिकै रुल लगाउनुहोस्, 31,720 छ हेर्नुहोस् है। 31,720मा तपाईँको मिनिमम क्यास ब्यालेन्स 10,000 छुट्याउनुहोस् पहिला, भनेको 21,720 भयो। 21,720 भइसकेपछि तपाईँले 1000को मल्टिपलमा प्रिन्सिपल पेमेन्ट गर्ने हो भने 720 तपाईँको यहाँ फिगर छ एउटा, भनेपछि 21,000ले तिर्दाखेरि 720ले ब्याज पुग्छ कि नै? ब्याज कति महिनाको हुन्छ भन्दा यहाँ लिनुभएको लोन भने 1 2 3 महिना, यसको इन्डमा तिरिन्छ, 3 महिनाको लोन तिर्नु पुग्छ कि नै, इन्ट्रेस्ट पुग्छ कि नै हेर्नु पऱ्यो। 21,000 इन्टु 12% इन्टु 3/12, 21,000 इन्टु 12% गर्दा 12 महिनाको ब्याज आउने भयो, डिभाइड बाई 12 गर्दा 1 महिनाको हुने भयो, इन्टु 3 गर्दा 3 महिनाको हुने भयो। पुग्छ कि पुग्दैन एकचोटि तपाईँले चेक गरिदिनु पर्यो। 21,000 into 0.12 divide by 12 into 3 भनेको 630 रुपियाँ, 630 रुपियाँ हुँदो रहेछ। तर तपाईँसित पैसा कति छ? 720 छ भनेपछि पुग्ने भयो। तपाईँले यहाँ 21,000 तिर्नुहुन्छ, 21,000।
ब्याज हुने भयो 630 रुपियाँ। क्लोजिङ क्यास भनेको सरप्लसबाट यसैलाई घटाउनुहुन्छ दुईटालाई। 31,720, 31,720 माइनस 21,630 इक्वल टु 10,090 रुपियाँ तपाईँको क्लोजिङ क्यास भयो। यसरी हामीले क्यास बजेट बनाइयो। तर यहाँनिर ब्यालेन्स सिट बनाउँदा यहाँ के भइदियो भन्दाखेरि हेर्नुहोस् है, इन्ट्रेस्ट पेमेन्ट तपाईँ दुईवटा यहाँ गइसक्यो। इन्कम स्टेटमेन्ट बनाउने बेलामा इन्ट्रेस्ट पेमेन्ट पेड गरेको इन्ट्रेस्टलाई पनि घटाइन्छ र आउटस्ट्यान्डिङ इन्ट्रेस्टलाई पनि घटाइन्छ। इन्ट्रेस्ट पेमेन्ट भनेको यो दुईवटा भयो। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको अब यो 1,14,000 मध्ये 39,000 21,000 तपाईँले प्रिन्सिपल तिर्नुभयो भने अब लोन बाँकी कति छ त? सर्ट टर्म लोन आउटस्ट्यान्डिङ हुने भयो। 1,14,000 माइनस 39,000 तपाईँले एकचोटि प्रिन्सिपल पेड गर्नुभयो, 75,000 भयो, माइनस 21,000 फेरि प्रिन्सिपल पेमेन्ट गर्नुभयो भनेको 54,000 तपाईँको लोन आउटस्ट्यान्डिङ भयो, 54,000। त्यस्तै यो 54,000को 3 महिनाको ब्याज पनि आउटस्ट्यान्डिङ छ। हेर्नुहोस्, 54,000 इन्टु 12% इन्टु 3/12 भनेको तपाईँको इन्ट्रेस्ट पनि आउटस्ट्यान्डिङ छ, into 0.12 divide by 12 into 3, 1,620 रुपियाँ तपाईँको इन्ट्रेस्ट पनि आउटस्ट्यान्डिङ छ। 1,620 भनेको इन्ट्रेस्ट आउटस्ट्यान्डिङ। यो भनेको तपाईँको यो इन्ट्रेस्ट आउटस्ट्यान्डिङ तपाईँको कहाँ कहाँ जाने भयो भन्दाखेरि ब्यालेन्स सिटको क्यापिटल एन्ड लायबिलिटी साइडमा गयो, आउटस्ट्यान्डिङ लायबिलिटी भयो, करेन्ट लायबिलिटी। लोन आउटस्ट्यान्डिङ पनि तपाईँको ब्यालेन्स सिटको लायबिलिटी साइडमा जाने भयो र यो इन्ट्रेस्ट आउटस्ट्यान्डिङ र यो इन्ट्रेस्ट एक्सपेन्सेसलाई तपाईँले इन्कम स्टेटमेन्टमा पनि घटाउनुहुन्छ। अनि तपाईँको एकाउन्ट पेएबल ब्यालेन्स सिटको लायबिलिटी साइडमा जाने भयो। अनि तपाईँको यहाँ एकाउन्ट रिसिभेबल ब्यालेन्स सिटको एसेट साइडमा जाने भयो। अनि यो क्यास क्लोजिङ क्यास ब्यालेन्स सिटमा जाने भयो। यसरी तपाईँले यसपछि इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट पनि क्वेसनले सोधेको छ, तर आज मैले यतिमै समाप्त गरेँ। यसको अर्को पार्टको रूपमा मैले तपाईँहरू माझमा इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट लिएर उपस्थित हुनेछु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, यसमा सुझाव सल्लाह अवश्य दिनुहोला। एउटा कमेन्ट यो हेरिसकेपछि अवश्य पनि दिनुहुनेछ भन्दै म बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।